अब त्यहाँ गएर हेर, खाने भनेको खुबै भनेको 1000 रुपियाँ हो, त्यहाँको 1000 रुपियाँ धेरै खाए पनि हजारै हो। हजारमा पनि अब उहाँको 500को यहाँको 18,000 हुन्छ होइन।
अँ।
अब 500को 18,000 भएपछि 40,000 भनौँ, 40,000मा लिपस्टिक किन्न पर्यो, कति महँगो छ त्यहाँ, खान पर्यो, भाडा तिर्न पर्यो, एउटा काटो फेर्न पर्यो, गर्दा त त्यतै कमाउने कि एउटा बोयफ्रेन्ड बनाएर ठास ठास गर्न पाए हुन्थ्यो है त्यो बुढीमा, होइन होइन, कि बुढाबुढी भएर जान पाए हुन्थ्यो।
त्यही त।
अब बुढाको पनि कमाइ भयो त भयो, उही खाने उडाउने पातबाट उडाउने क्याने त्यस्तो पनि काम भएन। त्यही भएर त्यहाँ बस्न भन्दा हेर काली म बस्दिनँ भनेर म आएँ।
कामै छैन नि।
अनि रेस्ट पनि गरेँ। अहिले काम आयो त्यहाँ त मैले त त्यहाँ गएर महिनाभरि काम गरेर 30-40 हजार कमाउनु भन्दा मैले 3 दिनमा कमाइदिन्छु यहाँ, 3 दिनमा कमाइदिन्छु।
त्यही त नि, ट्यालेन्टकै कुरा त हो नि यहाँ पनि।
कमाउनुहुन्छ कमाउनुहुन्छ तपाईँ एकदमै
अनि 3 दिनमा 80, 90, 1.5 लाख कमाउनु भनेको पनि सानोतिनो रकम त होइन।
उम्,
अनि त्यस कारणले गर्दाखेरि म चाहिँ अर्का देशमा नगर्ने भाइ, बरु कुल्ली काम घरबाट नगरेर कुल्ली काम गरे पनि आफ्नै नेपालमा गर्ने।
होइन नि। हजुरले नेपालमा बसेर महिनाको 50-60 हजार कमाउनु भएको छ भने पनि खाएर बसेर आफ्नो घरमा आफ्नो बिजनेस गरेर कमाउनु भएको छ, त्यही ठुलो कुरा हो नि। विदेशमा बसेर के काम?
कसैको टेन्सन पनि भएन, कसले के भन्ला नि, कसले के गर्दा नि भन नि, आफ्नो मन लागेला गर, नलागेला घुम हिँड, त्यस्तो इन्जोय गरेर कमाउन कहाँ सक्छन् हौ जसले पाए त।
अँ,
मैले अनि मैले हामी हिँड्न पर्यो भने पनि हिँडिहाल्छौँ, अब खान पर्यो भने पनि खाइहाल्छौँ।
सकिँदैन। अँ,
अब अनि त्यसपछि अब सुख कति राम्रो, कति राम्रो व्यवस्था छ क्या मलाई अहिले यति आनन्द छ। यस्तो जिन्दगी मलाई पहिला किन नआएको होला भन्छु क्या, मेरो बुद्धि कहाँ गएको होला, पहिल्यै आउनु पर्ने नि।
उम्।
बुद्धि चाहिँ पुरै नेपालमा छ क्या।
होइन क्या, आफूले प्रतीक्षा गर्नुपर्छ, हार्नुहुन्न, ढिलो चाँडो त भइहाल्छ नि।
हराउनेहरू धेरै भेटिन्छन् तर आफू हार्नु भएन कि। आफू हार्न मानेपछि जे नि गर्न सकिन्छ। हराउने त कति हुन्छन् कति हुन्छन्। हराउन खोज्नेहरूको त सीमा छैन यहाँ।
आएकै छु। अब 40-42 वर्ष भइसके, अब मेकअप गरेर खाने लाउने उमेरमा चाहिँ काम गरेर विदेशमा गएर घोटिया, अनि बुढेसकाल। अब विदेशको पानी फेरि कस्तो हुन्छ, रोगी पानी हुन्छ, रोग लाउँछ, छिट्टै रोग लाउँछ विदेशको पानीले। कति कुरा याद गर्नुभयो गर्नु भएन। अनि अब विदेशमा गएर वयस छैन्जेल आफ्नो छोरा छोरी बुढा बुढीसँग छुट्टिएर बस्ने, अनि बुढो दाँत फुस्किँदासम्म जब बुढो बुढीसँग बस्न मन नलाउने, इच्छा पुरा नगर्ने बसी बुढेसकाल आएर क्यार्ने हो, बरु मन छैन्जेल गर्ने नेपालमा हो भनेर म त आएँ भाइ, आनन्द छ।
एसीमा बस्नु पर्यो। उम्। आनन्द छ। ए, आनन्द छ। यतिको खुसी हुनुपर्छ।
बहिनी यही कलरमा छ।
यति खुसी चाहिँ हुनुपर्छ लाइफमा।
अब यति यो सब प्याक गर्ने हो। अब नेपाल क्याम्पको भाइ आउनुहुन्छ, स्वाट्ट पठाउने हो, अनि भात खाने हो, अनि आधा घन्टा 1 घन्टा सुत्ने हो, अनि फेरि काम गर्ने हो। बेलुकालाई फेरि पनि पठाइन्छ, फेरि बेलुकालाई दिनमा 2 लट जान्छ हाम्रो त।
बापरे।
पहिला पहिला त भिडियो हाल्यो है, यति गयो उति गयो भनेर हाल्यो, त्यो दिन त म त ठडै भाइ ठडै हुने कि, अनि त्यहाँबाट हाल्नै छोडेँ म त, हाल्दिनँ, आफूले देखाउने हो गरेर देखाउने हो भने त त्यही भएर देखाउन नै छोडिदिन्छु।
मान्छे नै मिठो छन् नि त।
बेसी अझ।
जे होस् राम्रो भयो।
कुन हो सिस्टर मलाई देखाउनु त, यहाँ फोटो पठाउनु त।
त्यो त राम्रो भयो।
हिम्मत, तपाईँको हिम्मत चाहिँ छ क्या, जस्तो परिस्थितिमा पनि नहार्ने एउटा हिम्मत चाहिँ तपाईँको एकदम मान्नुपर्छ क्या, त्यसैले अगाडि बढाउँछ क्या।
हो होला।
होइन, धेरै परिस्थितिहरू यो त्यो भन्नेहरू आए तर पनि उहाँले चाहिँ पछाडि नसर्नु भएको नै ठुलो कुरा हो नि।
कस्ता कस्ता समस्या त।
समस्या आए। मैले धेरै अगाडिदेखि हजुरलाई फलो गरिरहेको थिएँ कि टिकटकमा धेरै नै पहिला पुरानो आइडीबाट पनि थिएँ म। पुरानो आइडी मेरो अहिले पासवर्ड थाहा नभएर फेरि यसबाट पनि मैले फलो गरेको थिएँ पहिला अर्को आइडी भनेर भन्छ हजुरले।
मैले।
म त अरूले के भन्छ भन्नेमा जाँदिनँ के अर्चना, किन भन्दाखेरि मलाई अर्कोले के भन्छन् भन्नेमा जान्न। म आफूले आफूलाई महारानी सम्झिन्छु, आफूले आफूलाई असल नारी सम्झिन्छु र सहनशीलता नारी र सहने शक्ति भएको नारीमा म सम्झिन्छु। म आफूले आफूलाई पनि त्यही सम्झिन्छु कि।
त्यो त हो, मान्नै पर्छ।
अरूमा भनौँ न, अरू जे नि भनौँ न, अरूले मलाई त यस्ती भनेर भन्यो भने मन दुखाउन, किनभने म त्यस्तो हुँदै होइन। अरूले भनेर मलाई भयो, म त्यो भन्नेमा जान्छु कि। त्यही भएर चाहिँ म चाहिँ अरूले यस्तो भन्यो तँलाई भनेर चाहिँ त्यसमा म जाँदिनँ कि। हजुर बहिनी, हजुर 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 हजुर।
हेलो दिदी दर्शन रे, सबैले फलो गर्नु, फलो गर्नु न हौ, सबैजनाले ब्याग पाउनुहुन्छ, फलो गर्नु।
हजुर।
हुन्छ, म हजुरको बायोमा नम्बर छ, म नम्बर राखेर कल गर्छु हजुरलाई।
सर भन्नुभएको
मलाई भन्दैछु ल, म बिजी भइसिन्छ।
कलेजीमा त लाउनुहुन्छ नि है।
हस् हस्, इनबक्समा कुरा गर्नु न। सबजनाले फलो गर्नु त,
ल ल,
सबैले ब्याग पाउनुहुन्छ, फलो गर्नु त सबैजनाले,
175,
सबैजनाले फलो गरिदिनु त प्लिज।
175।
हुन्छ हुँदैन अरे सोध्नु।
कसलाई? तपाईँलाई ठिक हुन्छ कि हुँदैन यो?
मजाले हुन्छ। ल मैले लाएर हिजो हनिमुन मनाएर आइसकेँ।
यामा ओ दिदी किन त्यस्तो गरे?
मनाउनु परेन बेला बेला।
त्यसो भए हामी लिँदैनौँ त्यो हनिमुन लगाएको कपडा। त्यसो भए हामीलाई चाहिएन है मिना दिदी, अब हामीलाई
हनिमुन मनाएको लुगा
ओइ त्यस्तो होइन, मेरो छ भित्र, मार्छु मैले फेरि।
चाहिएन त्यो हनिमुन मनाएको कपडा त हामीलाई चाहिएन।
जिस्क्या हो मेरो मितिनीको भोलि।
ए
यहाँ म त ब्ल्याक कलरको त लिन्न है, हनिमुन मनाएको रहेछ।
त्यो व्हाइट र पिङ्क मलाई पठाइदिनु न त अर्चे।
यहाँ उता त मेसेन्जरमा त्यही माथि छ होला। हजुर
व्हाइट र पिङ्क मलाई त्यो के भन्छ मरुन र पिङ्क मलाई पठाइदिनु न त।
एउटा यति एउटा
अर्चे यो दुइटा
अर्को मरुन अनि अर्को पिङ्क फेरि कि ब्ल्याक?
होइन, यहाँ अर्चेलाई बोलाउनु न, कहाँ गयो? हाँडी
ए यसले यो पिङ्क लाउँछु अरे, पिङ्क
हामी दुइटा एउटै लाउने हो, जेसै गरेर।
पिङ्क लाउँछु भने क्या त्यसले पिङ्क।
पठाइदिनु भन्यौँ कि है हामीलाई त। त्यो पिङ्कै पिङ्क हामीलाई पठाइदिनु नि त, मरुन कलरको त्यसलाई पिङ्कै पिङ्क दुइटा छ होइन,
अँ यी
पिङ्कै पिङ्क दुइटा पठाइदिनु, मरुन कलरको त्यसलाई हुन्छ तिनवटा प्याक गरिदिनु।
अँ
अहिले क्युआर हालिदिनु।
अनि सुन्न सोफिया, अब त्यसको लोकेसन सोसेकन देऊ न, ऊ त डाइरेक्ट जान्छ नि, थाहा नपाइकन।
कसको?
त्यसको के अर्चेको
अर्चेको त मलाई लोकेसनै थाहा
होइन, एकै ठाउँमा हाल्दै हुन्छ।
छैन, त्यसैकोमा हालिदिनु न,
त्यही भनेको त नि।
त्यहीँ पठाइदियो हुन्छ।
है म टिप्छु। सोफियाको त छैन भाइ मसँग त मोबाइल नम्बर लोकेसन त।
लोकेसन चाहिँ कहाँको हाल्नु लगाएको? म बाहिर छु,
अनि त्यही उसलाई पठाइदिए भइहाल्यो त उसलाई अर्चनालाई
त्यहीँ पठाएर त्यसले पुर्याइदिने हो त्यहाँ पर्सि।
भइहाल्यो त झन्।
त्यसलाई माग्नु, त्यसैको नम्बर माग्नु, पैसा मात्र मैले हालिदिने। अहिले म ऊ त्यहाँ ऊ अर्चेको उसमा ए म तपाईँको नम्बर छ मसँग, म अहिले त्यसमै हालिदिन्छु।
ल कता गयो अर्चे?